यहाँले बाल्यकालमा त्यो वातावरण पाउनु भएन अथवा 9-10मा आएर सङ्गीततिर लाग्ने प्रेरणा जागृत भयो भन्नु, अथवा त्यति बेला चाहिँ रुचि उत्पन्न हुन सकेन कि के भयो? अलि अगाडि नै 6-7मा 5मा पढ्दा पनि यहाँले गीतप्रति यहाँको लगाव हुन सक्थ्यो, के भयो?
अब मैले पढेको चाहिँ बालज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयबाट हो।
हजुर।
वास्तवमा भन्ने हो भने म पहिला सुरु चाहिँ हाम्रो विद्यालयमा अब हामीलाई यो सांस्कृतिक पाठमा चाहिँ प्रायः जसो चाहिँ मलाई अहिले चाहिँ मेरो आदरणीय गुरु हुनुहुन्न टीकाराम सुवेदी सर, म उहाँको चेलो हो।
हजुर। हजुर।
मैले उहाँलाई अहिले उहाँ नभए पनि म उहाँलाई सधैँभरि सम्झिरहेको छु। मेरो अभिभावक जतिको भूमिका निभाउनुहुन्थ्यो उहाँले चाहिँ मलाई सानैदेखि नै वाद्यवादक चाहिँ तैँले राम्रो बजाउँछस् केटा भनेर यसरी चाहिँ उहाँले चाहिँ मलाई हार्मोनियम पकाइदिनु भएको थियो र प्रायः जसो सबै सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ मैले हार्मोनियम बजाउने गर्थेँ।
हजुर। हजुर।
लगभग 6 कक्षा 7 कक्षा सानै मैले याद भएसम्म मसँग हार्मोनियम हुन्थ्यो र स्कुलको सांस्कृतिक कार्यक्रमहरूमा धेरै ठाउँमा चाहिँ मैले विद्यालयको तर्फबाट चाहिँ भाग लिन्थेँ।
हजुर।
र पछि 9 र 10 मा पुग्न थालिसकेपछि मैले बल्ल चाहिँ गीत गाउन सुरु गरेको हो।